लागू पदार्थको रूपमा गाँजा प्रतिबन्धित भए पनि पशुपति क्षेत्रका जोगी बाबाहरूलाई भने त्यसमा छुट दिइँदै आएको थियो। तर तिनै जोगी बाबा मार्फत युवाहरू गाँजाको दुर्व्यसनमा फसेको देखिएपछि महानगरीय प्रहरी वृत्त गौशालाको सहयोगमा पशुपति क्षेत्र विकास कोषले पाशुपत क्षेत्रलाई गाँजा निषेधित क्षेत्र घोषणा गरेको हो। धर्म र आस्थाको नाममा पशुपति क्षेत्रमा पछिल्लो समय गाँजाको व्यापार बढेपछि त्यसलाई नियन्त्रण गर्न लागि कोषको भनाइ छ।
शिवरात्रिमा गाँजा सेवन गर्नुपर्छ भन्ने खालको गलत सन्देश दिएको छ। यसले गर्दा धेरै घर परिवारहरू, धेरै व्यक्तिहरूको जीवन नै बर्बाद भइरहेको छ। त्यसैले गर्दा हामी यसपालिको शिवरात्रिमा हामीले विशेष टोलीहरू खटाउँछौँ र यस क्षेत्रमा चाहिँ किशोरहरू, युवाहरू लगायत सम्पूर्ण साधुहरू बाहेक अरूले चाहिँ गाँजा सेवन गर्न नपाउने गरी नै हामी व्यवस्था गरेको छौँ।
गौशाला प्रहरी र कोषको 2 महिना लामो संयुक्त अनुगमनपछि गाँजाका कारण पशुपति क्षेत्र बदनाम भएकाले छवि सुधार्ने उद्देश्यले गाँजा बिक्रीमा प्रतिबन्ध लगाइएको हो। पशुपति क्षेत्रको छवि सुधार्न गाँजा निषेधित अभियान सुरु गरे पनि जोगी र साधुलाई भने सेवनमा रोक नलगाइएको कोषले जनाएको छ।
साधुहरू जो वर्षौंदेखि यहाँ बसिरहनु भएको छ र शिवको भूमिमा चाहिँ साधुहरूले प्रयोग गर्ने भन्ने छ, त्यो चाहिँ साधुहरूले व्यक्तिगत प्रयोगका लागि प्रयोग गर्ने कुरालाई त हामीहरू निषेध गर्न सक्दैनौँ।
पशुपति क्षेत्र विकास कोषको निर्णयलाई पशुपति क्षेत्रका साधुहरूले पनि स्वागत गरेका छन्। धर्मको नाममा गाँजा व्यापार गर्ने केही मानिसहरूका कारण साधुहरूको बदनाम हुने गरेकाले प्रतिबन्धपछि त्यो नियन्त्रणमा आउने उनीहरूको विश्वास छ। पशुपति क्षेत्र विकास कोष र प्रहरीले संयुक्त रूपमा पशुपति क्षेत्रमा सुधारका लागि मंगिर 20 गतेदेखि नै अभियान चलाउँदै आएको थियो। सो क्रममा प्रहरीले पशुपति क्षेत्रमा विशेष अपरेसन चलाई गाँजा व्यापार गर्ने 100 भन्दा धेरैलाई पक्राउ गरिसकेको छ। अन्य समयमा लुकीछिपी गाँजाको कारोबार हुने गरे पनि शिवरात्रि लगायतका चाडपर्वमा भने पशुपतिमा 10,000 भन्दा धेरैले गाँजा सेवन गर्ने गरेको प्रहरीको अनौपचारिक तथ्याङ्क छ। शिवरात्रिका बेला प्रहरीले कडी कडाई गरे पनि हालसम्म पाशुपत क्षेत्रमा गाँजा सेवनमा औपचारिक प्रतिबन्ध भने लगाइएको थिएन। प्रतिबन्धपछि अनुगमन तथा कार्यवाहीमा सहज हुने प्रहरीको विश्वास छ। एबी न्युज खबरका लागि क्यामेरामा रुपिन डंगोलको साथ गोपाल आलेमगर, काठमाडौँ।